सम्पूर्ण भाइ बहिनीहरूलाई बिहानी सत्रको धेरै धेरै नमस्कार। आराम हुनुहुन्छ सबैजना? ठिक छु, मलाई पनि ठिकै छ, धन्यवाद। भाइ बहिनीहरू, आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमलाई हाम्रो गाउँपालिकाले निर्देशन गरे बमोजिम यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। हामीले गाउँपालिकाले एउटा परिपत्र जारी गरेको थियो। यो परिपत्र अनुरूप हामीले 17 गते गाउँपालिकाले हामीलाई दिएको निर्देशिका अनुरूपका गतिविधिहरू हामीले पठन पाठन गर्ने अनि 18 गते चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शीर्षकमा तपाईहरूका सिर्जनाहरू, तपाईहरूका भावनाहरू, तपाईहरूका विचारहरू जो शब्दका मार्फत, जो चित्रका मार्फत तपाईले प्रस्तुत गर्न खोजिरहनु भएको छ, ती कुराहरूलाई प्रस्तुत गर्नु र उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्नु र यो कार्यक्रमलाई हाम्रो 25 अङ्कको परियोजना कार्य अथवा त्यसलाई प्र्याक्टिकल अन्तर्गत पनि यसलाई जोड्न सकिन्छ है भनेर यो पालिकाले हामीलाई दिएको निर्देशिका हो र यो निर्देशिकालाई हामी कार्यान्वयन गर्न गइरहेका छौँ। र आज हाम्रो उपस्थिति यस प्रकार रहेको छ। हामीले प्रत्येक दिन हरेक विद्यार्थीहरूको उपस्थिति यो तालिका मार्फत देखाउने गरेका छौँ र आज हाम्रो भाइ बहिनीहरूमा 38 जना उपस्थित हुनुहुन्छ। ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू अनुपस्थित रहेको अवस्था देखियो। आज 4 जना विद्यार्थीहरूले बिदा माग्नु भएको छ। यो जाडोको समय भएको हुनाले अधिकांशले अस्वस्थताको कारण जनाएर कसैले निवेदन दिनुभएको छ, कसैको अभिभावकले फोन गर्नुभएको छ, कसैले चाहिँ अघिल्लै दिन अब यो बिहेबारीको पनि समय भएको हुनाले एकजना बहिनीले चाहिँ 2 दिनको बिदा त्यहाँ स्वीकृत गराएर जानुभएको छ। त्यसो भएको हुनाले हामी आज अत्यन्त थोरै उपस्थित जस्तो लाग्छ। 38 जना विद्यार्थीहरू हामी उपस्थित छौँ। 23 जना विद्यार्थीहरूमा 4 जनाले बिदा स्वीकृत गराउनु भएको छ अनि बाँकीले चाहिँ फोन मार्फत जानकारी गराउनु भएको छ र कतिपयले जानकारी गराउनु भएको छैन। हामीसँग नियमित उपस्थित हुने विद्यार्थी सङ्ख्या भनेको 57 थियो। त्यो 57 विद्यार्थीहरू मध्ये आज हामी अत्यन्त थोरै सङ्ख्यामा उपस्थित भएका छौँ। यो अत्यन्त चिन्ताको विषय हो। यो यस्तो अवस्था हामीले अहिलेसम्म भोग्नु परेको स्थिति थिएन। 48, 49, 46, 45 जना विद्यार्थीहरू नियमित रूपमा हामी हुन्थ्यौँ, तर आज अत्यन्त थोरै विद्यार्थीहरू उपस्थित छौँ। यसको पनि कारण खोजिने अवस्था आएको जस्तो मैले महसुस गरेँ र हामीलाई चाहिँ निर्देशिकाले उल्लेख गरे बमोजिम अब म विषयवस्तुमा प्रवेश गर्न चाहेँ। हामीले हिजो लैङ्गिक हिंसा भनेको के हो, त्यसको परिचय अनि त्यसको उद्देश्य, लैङ्गिक स्वरूपहरू अनि लिङ्गका आधारमा बालबालिकामाथि हुने विभिन्न प्रकारका विभेद तथा हिंसाहरू, लैङ्गिक हिंसा उन्मूलन गर्न गरिएका प्रयासहरू के के छन् भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। थोरै तपाईँहरूका आउन चाहे, के हो लैङ्गिक हिंसा भने?
लिङ्ग हिंसा भनेको समाजका भेदभाव, विशेष लिङ्गको आधारमा त्यसप्रति शारीरिक।
एकजनाले उठेर भनिदिनुहोस् त, एकजनाले उठेर भनिदिनुहोस् त। कट।